ख्रीष्ट येशूको नाउँमा यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आजको उपवासको दोस्रो दिनमा हामी छौँ। तपाईँलाई धेरै धेरै स्वागत छ। अनि प्रभुलाई महिमा भएको होस्। उहाँले हामीलाई एक दिन सक्नलाई सहायता गर्नुभएको छ, किनकि उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रभुको वचनले भन्छ, मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। अनि प्रभुलाई धन्यवाद कि उहाँले हामीलाई दिनदिनै सहायता गर्नुहुन्छ। अनि उहाँमा रहेको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू गर्न सकिराखेका छौँ। आमेन। अझै धेरै कुरा हामी गर्न सक्छौँ। वचनले के भन्छ भन्दाखेरि, उहाँबाट अलग रहेर हामी केही पनि गर्न सक्दैनौँ, तर यदि हामी उहाँमा रह्यौँ भने हामी सबै कुरा गर्न सक्छौँ। प्रभु वचनले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जब हामी यीशुमा जोडिन्छौँ त्यसपछि हामीले सबै कुरा गर्न सक्छौँ, तर जब हामी फेरि यीशुमा जोडिँदैनौँ हामी केही पनि गर्न सक्दैनौँ। र परमेश्वरलाई धन्यवाद कि उहाँले हामीलाई आफूमा जोड्नु भएको छ र उहाँको सहायताले हामीले सबै कुरा गर्न सकिराखेका छौँ। आमेन। हुन्छ, हामी आजको केही कुरालाई हामी हेर्नेछौँ। आजको उपवासको दोस्रो दिनमा वचनको खण्डबाट दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 3 पदलाई म पढ्न चाहन्छु आजको उपवासको लागि। यसरी लेखेको छ, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। आमेन। परमेश्वरलाई महिमा भएको होस् यो वचनबाट। जसै हामी हिजोदेखि उपवासहरू बसिराखेको छौँ, जुलाई 1देखि। हिजो हामीले हेऱ्यौँ कि शारीरिक एक्सर्साइज, शारीरिक के भन्छ त्यसलाई, तालिम चाहिँ के हदसम्म लाभदायक हुन्छ, तर जब हामी ईश्वरीय भक्ति, ईश्वरीय तालिम हामी गर्छौँ, ईश्वरीय अभ्यास हामी गर्छौँ, त्यसले चाहिँ हर तरिकाले चाहिँ हामीलाई बेनिफिसियल बनाउँछ भनेर हामी चाहिँ हिजो हेरेको थियौँ। अनि आज चाहिँ म के भन्न चाहन्छु भन्दा, जुन उपवास हामी बसेको छौँ यो चाहिँ त्यत्तिकै शरीरलाई एकदम गाह्रो बनाउने, ओहो मलाई त गाह्रो भइराखेको छ भनेर आफ्नो शरीरलाई कमजोर बनाउने, खानालाई छोड्ने मात्रै कुरा नभएर यो चाहिँ एउटा आत्माको आयामको कुरा हो भनेर चाहिँ म भन्न चाहन्छु। किनकि वचनले के भन्छ भन्दाखेरि हामी संसारमा छौँ, तर पनि संसारको तरिकाले चाहिँ हामी लड्दैनौँ। संसारले मुक्का हान्न सिकाउँछ, रगतको बदला रगत, दाँतको बदला दाँत, होइन? त्यसले त्यस्तो गरेको छ भने मैले पनि त्यस्तो गर्नुपर्छ, त्यसले हामीलाई यस्तो गर्छ भने हामीले पनि त्यसलाई त्यस्तो गर्नुपर्छ भन्ने कुराहरू हामीले पाउँछौँ। तर हाम्रो लडाइँ चाहिँ हामी संसारमा भए तापनि हाम्रो लडाइँ चाहिँ सांसारिक छैन। अनि हाम्रो हतियार पनि त्यस्तै खालको छ है। हाम्रो हतियार पनि संसारले चलाउने खालको हतियार छैन नि। हाम्रो हतियार चाहिँ किल्लाहरूलाई नाश गर्न सक्ने। आज तपाईँले मनन गर्नुपर्ने कुरा, सोच्नुपर्ने कुरा चाहिँ किल्लाहरूलाई नाश गर्न सक्ने ईश्वरीय सामर्थ्य भएको हतियारहरू हामीसँग छ नि। जुन उपवास हामी बसिराखेको छौँ, अनि उपवास पनि एक प्रकारको एउटा हतियार हो जसले चाहिँ आत्माको संसारमा किल्लाहरूलाई चाहिँ नाश गर्छ। आमेन। जस्तै तपाईँहरू म हिजोदेखि उपवासमा आउन सुरु गऱ्यौँ अनि किल्लाहरू भत्किन सुरु भइसकेको छ, किनकि यो चाहिँ अस्त्र शस्त्र हो। हाम्रो अस्त्र शस्त्र चाहिँ सांसारिक छैन, यो चाहिँ ईश्वरीय छ, यो चाहिँ एउटा चाहिँ डिभाइन छ। यसले चाहिँ आत्माको संसारमा प्रधानताहरूलाई, शक्तिहरूलाई निष्क्रिय बनाउन सुरु गर्छ नि। जस्तै तपाईँ उपवास बस्न सुरु गर्नुभएको छ नि, तपाईँले किल्लाहरूलाई नाश गर्न सुरु गर्नुभएको छ नि। वचनले के भन्दछ, हाम्रो हतियारहरू चाहिँ, हाम्रो युद्धको हतियार चाहिँ सांसारिक होइन, तर किल्लाहरूलाई नाश गर्न सक्ने ईश्वरीय सामर्थ्य बोकेको छ नि। तपाईँ र मैले गर्दै गरेको उपवास, बस्दै गरेको उपवासमा चाहिँ एउटा शक्ति छ। हामी त्यत्तिकै भोकै बसिराखेको छैनौँ, त्यत्तिकै खानालाई छोडिराखेको छैनौँ, तर एउटा युद्धभित्र हामी छिरेको छौँ। यो 21 दिन हामी जाँदै गर्दाखेरि हामी एउटा लडाइँ लड्दैछौँ। भलै हाम्रो फिजिकल, हाम्रो यो भौतिक आँखाले नदेख्ला, हामीले नविचार गरौँला, हामीलाई नथाहा होला, तर एउटा लडाइँभित्र तपाईँ र म छिरिसकेको छौँ। जतिजना पनि उपवासमा जोडिराख्नु भएको छ, तपाईँ र म एउटा लडाइँभित्र छिरिराखेको छ। अनि देखिँदैन, तर नदेखिने संसारमा चाहिँ त्यो ईश्वरीय शक्तिमा त्यो किल्लाहरूलाई, के के किल्ला छ, अब विभिन्न खालको हाम्रो रोगको किल्ला हुनसक्छ, गाह्रोपनको, समस्याको, अप्ठ्यारोपनको, गरिबीपनको, कति छ चिन्ताको, जे पनि किल्लाहरू छ नि, त्यसलाई नाश गर्ने सामर्थ्य चाहिँ यो हतियारले बोकेको छ नि। हाम्रो हतियारहरूमध्ये चाहिँ म भन्न चाहन्छु, यो उपवास पनि एउटा हतियार हो जो परमेश्वरले दिनुभएको छ। जब जब हामी उपवास बस्न थाल्छौँ नि, परमेश्वरले आफ्नो हात हाम्रो पक्षमा उठाउन थाल्नुहुन्छ। न जहाँ भत्किनु पर्ने त्यो ठाउँलाई उहाँले भत्काउन सुरु गर्नुहुन्छ। किनकि उपवास भनेको चाहिँ आफूलाई नम्र बनाउँदै उहाँमा भर गर्नु, उहाँमा भरोसा पर्नु चाहिँ उपवास हो। अनि यो उपवासमा बस्दै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई धेरै कुरालाई नाश गर्नलाई सहायता गर्नुहुनेछ। अनि म विश्वास गर्छु तपाईँको जीवनमा जति पनि कुराहरू छन्, तपाईँ यो उपवासको बाटोमा जाँदै गर्दाखेरि परमेश्वरले त्यो कुरालाई नाश गर्न लाग्नुभएको छ, त्यो कुरालाई खत्तम गर्न लाग्नुभएको छ। किनकि हाम्रो अस्त्र शस्त्र चाहिँ सांसारिक छैन, यसले चाहिँ किल्लाहरूलाई नाश गर्न सक्ने ईश्वरले सामर्थ्य बोकेको छ। अनि म उत्साह दिन चाहन्छु, तपाईँ जुन उपवासलाई सुरु गर्नुभएको छ यसले किल्लाहरूलाई नाश गर्दैछ। आमेन। अनि परमेश्वरले तपाईँलाई यो किल्लाहरूलाई नाश गर्ने दिनको 21औँ दिनसम्म पुग्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अनि आजको दिन पनि आशिषमय रहोस्। अनि म विश्वास गर्छु परमेश्वरले त्यो किल्लाहरूलाई नाश गर्न लाग्नुभएको छ, किनकि हाम्रो अस्त्र शस्त्र चाहिँ सांसारिक होइन, तर किल्लाहरूलाई नाश गर्न सक्ने ईश्वरीय सामर्थ्य बोकेको छ। अनि उपवासले पनि त्यो कुरालाई बोकेको कारणले गर्दाखेरि हाम्रो किल्लाहरूलाई नाश गर्नेछ। हालेलुया। प्रभुले सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।